यसपालि चाहिँ मैले खाएँ फ्रीमा पानी। आज म जाँदैछु ओल्ड टाउन रेस्टुरेन्ट, जहाँ चाहिँ मेरो टिम अलरेडी गएर बसिसक्नु भएको छ र उहाँहरूले भन्नुभयो कि यहाँको पिज्जा एकदमै मिठो छ दाइ, चाँडोभन्दा चाँडो आउनु भन्नुभयो र म पुगेँ 150को स्पिडमा भक्तपुरको बाटो हुँदै दुवाकोटमा रहेको ओल्ड टाउन रेस्टुरेन्ट। र यहाँ छिर्न साथै मेरो टिमले चाहिँ पिज्जा मलाई अलरेडी अर्डर गरिसक्नु भएको रहेछ र यो पिज्जा खाँदा चाहिँ एकदम नै खतरा मिठो टेस्ट आइरहेको थियो भनेदेखि यहाँको बिरयानी र अरू परिकारहरू पनि मैले टेस्ट गरेँ, जुनको टेस्ट चाहिँ एकदम नै धेरै मुखैमा झुन्डिने खालको टेस्ट लाग्यो र सँगसँगै यहाँको सर्भिस पनि एकदमै राम्रो छ। प्लस एम्बियन्स चाहिँ एकदम ठिक ठिकै हो, जे होस् यतिको नर्मल नै छ। प्राइजिङको कुरा गर्नुपर्दा प्राइजिङ नै एकदम सस्तो छ र यहाँको मेन फाइदा भनेको चाहिँ रातिको 12 बजीसम्म नि उहाँहरूले डेलिभरी गर्नुहुँदो रहेछ, जुन चाहिँ मलाई एकदम नै राम्रो लाग्यो। र म चाहिँ कहिलेकाहीँ स्टुडियोमा बसेर भोकै बस्दाखेरि चाहिँ एकदम चित्त दुख्थ्यो भनेदेखि अब चाहिँ मैले यहाँको फोन नम्बर पाइसकेको छु। म त आजै ओल्ड टाउनबाट खानाहरू अर्डर गर्छु, तपाईँ कहिले गर्ने? र लास्टमा मलाई जाँदा जाँदा यहाँबाट चाहिँ एउटा पेस्ट्री टेस्ट गर्नुलाई एजेन्ट कम्प्लिमेन्ट्री दिनुभयो र मैले पेस्ट्री टेस्ट गर्दा चाहिँ अति नै मिठो लाग्यो। पेस्ट्री एकदम नै मिठो रहेछ, पेस्ट्री चाहिँ अरू भनेको त्यस्तै नै हो र खाना चाहिँ एकदम बवाल लाग्यो। र यस्तै यस्तै भिडियोको लागि मलाई फलो गर्नु होला अनि मेरो युट्युब च्यानल SKS46मा गएर सब्सक्राइब गर्नु होला।